हान्नुहोस् हान्नुहोस्, ब्याग ल्याउनुहोस्। Please help me, please help me. त्यत्रो माथि निकालेर ल हाँस्यो हाँस्यो केटाहरू, केटाहरू हाँसिरहेछ हाँसिरहेछ, रेप गरिरहेको, अलिक जोडले गऱ्यो, जबरजस्ती गरिरहेको, कुद्यो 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 कुद्यो। कट। ल हात त्यो घुम्छ। ल ल हाँसो हाँसो हाँसो, जबरजस्ती गऱ्यो, त्यो भएन है। ल त्यस्तो। Please help me, please help me. त्यसले कुद्यो। ए यहाँ बोट लड्यो, बोट लड्यो, बोटलाई कसैले हान्यो। एकअर्कामा हेरार गर्नुहोस्, एकअर्कामा हेरार। त्यो अब यता त्यो उसलाई हेर्नुहोस्, हिरोलाई फेरि बोसलाई लडिरहेछ, ए भनिरहेछ त्यहाँ हेर्नुहोस्। रोलिङ सर, यहाँ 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 फेरि ल अलि अलि पछाडि जानु। रोलिङ सर हान्नु भट। अब त्यो कमर के मिलाउनु भएको छ नि, त्यो मिलाउनु। त्यो केटा रोलिङ सर।
होइन, कसले हेल्प मी भनिरहेछ? के रहेछ हेल्प मी भनेको?
Please help me, please help me, please help me.
God.
यता यता कुलो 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 कुलो। होइन डाइरेक्ट हुन्छ सर। केटाहरू हेरिरहेको छ, आत्तिएर हेरिरहेको छ, बोस लडिरहेको छ, बोस फर्किरहेको, फटाफट गरिरहेको छ। सुत्ने सुत्ने त्यही सुत्ने टक्क उठिहाल्नु भयो किन? छटपटिरहेको साथीहरू, छटपटिरहेको हेर्नुहोस्, छटपटिरहेको छन्, छटपटिरहेको छन्। अब ब्याग झ्वापमा फाल्नुहोस्, भाग्नुहोस् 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 भाग्नुहोस्। Action action sir, rolling sir, action. ल ब्याग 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 फाल्नुहोस्, कुदिहाल्नुहोस्। भाग्यो भाग्यो, भाइयातिर हेरिरहेको छ, केटीले पनि हेरिरहेको छ भाइयातिर। तपाईँले ब्याग दिनुहोस्, अब ब्याग टिपेर दिनुहोस्। केटाहरू छटपटिरहेको छ है। Thank you. है क्यामेरा छ, जबरजस्ती गर्नु सर, जबरजस्ती गर्नु, जबरजस्ती गर्नु। सर एक्सन, पल्टिनु भटलकै आइए। एक्सन। कट। ल आउनु सर। ल
Please help me, please, please, please help me, please.
गर्नु गर्नु गर्नु, अझ जबरजस्ती गर्नु एकदम। त्यो हात फाल्न खोज्नुहोस्, फाल्नु फाल्नु खोज्नु खोज्नु सर। जबरजस्ती गरे गरे गरे, जबरजस्ती गरिरहेको छ, तपाईँको फोकस भइरहेको है। एकदम रिसाउनु सर, रातो लाउनु सर।
Please help me.
Sir कम अलि दौड्यौँ। दौड्नुहोस्, दौड्यो, आत्तिनु दौड्ने ब्याकमा अर्का ब्याकमा हाँस्यो। हेल्प भने सबै चिज बुझ्नुपर्छ। आउनुहोस्, एक्सन। दौडिया छ एकदम, कुद्या छ, आत्या छ केटी, आत्या भएन, आत्या छ आत्या छ। कुदो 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 कुदो, छोपा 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 छोपा। Sir action.
हेरेर भन्नुहोस्।
ल केटा हो, आज पैसा सँगसँगै अरू केही चिज पनि लुट्नुपर्छ।
सर।
केटा हो, आज पैसा सँगसँगै यसको अरू चिज पनि लुट्नुपर्छ।
रनिङ सर, ल दौड्यौँ, फटाफट फटाफट दौड्यौँ, दौडी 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 दौडी। सर।
एक्सन।
बच्चा भन्दै आउने।
केटा हो, लुट्नुपर्छ यसलाई।
गाला छाम्नु, गाला छामिरहेको छ। माथि हेरे आत्तिरहेको छ।
सबै चिज लुट्नुपर्छ।
त्यस्तो हो बाबु, अब सपनामा अहिले अब त्यस्तो त होइन, केटी पैसा फसाएँ अहिले गाउँमा आएर अब घर जग्गा बेचेर अब अहिले बस्ने घर पनि छैन, त्यही भएर यहाँ सुत्नु परेको छ।
इन्टरभ्यूहरू हुन्छ नि। ल हिँड त, ल हिँड। खै फाइट फाइट खेल त। टिकटक पनि बनाउँछौ? ल म उहाँहरूसँग कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँ दिदीबहिनीलाई, रिना अनि मनिषालाई म्युजिक मस्ती गफमा।
धन्यवाद, नमस्ते।
ओके, यति पुग्छ।
हेर बाबु, आज साँझ सबै केटाहरू जम्मा गरेर त्यो मलाई फसाउने केटीको घरमा गएर त्यो सबै लता लिङ्गै बनाइदिनुपर्छ।
ल ल अब म जान्छु, त्यहाँ मेरो एउटा भाइ छ, त्यसलाई म बोलाउँछु। त्यो एउटा बडी बिल्डर हो, अनि त्यसलाई बोलाउँछु।
ल ल, अलि राम्रोसँग जाऊ, पछि आउनु।
ल ल, हस्।
जाऊ जाऊ जाऊ।
प्लिज यार, अलि भित्र भित्र च्यापेर आऊ, माथितिर जाऊ। आऊ यता यता। मम्मी भन्नु।
मम्मी, मम्मी, त्यस्तो हो दादा।
कहाँबाट आइस बाबु यस्तो
साथीको घरमा होटलमा गएर।
ल ल, काट काट। एकछिन एकछिन। अनि कहाँबाट आइस बाबु अहिले?
म साथीको घरमा गइरहेको थिएँ, घरमा
ए
त्यस्तो हो, त्यति धेरै माया गर्दैछ मलाई।
साथीको बारेमा
है।
त्यस्तो नभन्नुहोस् न दाइ, हजुरलाई नै सहयोग गर्ने भनेर हामी आइरहेका थियौँ, अनि फेरि हामीलाई यस्तो भन्नुहुन्छ तपाईँले।
होइन दाइ, पहिला के भयो छोडिदिनु, अब हामी तपाईँलाई फुल सहयोग गर्छौँ। तिमीले मलाई सहयोग गर्छौ होइन? हजुर। त्यसरी नै मेरो फसेको पैसा नि खालि म यो घरमा गएर भेटिरहेको छु, त्यो फसेको पैसा हेर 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 यतै मिलेर उठाउनुपर्छ। उठाउँछौ तिमीले? सक्छौ? के सोचिरहेको छौ?
He is my brother. Sure, why not? I will be the coach.
ल भन्नु sir.
Action.
Okay brother, let's go भनेर आउनु न। Rolling sir. अनि तपाईँहरू किन यहाँ उभिया यार?
यहाँ आएर भन्ने हो, यहाँ आएर, यहाँ आएर भन्ने हो।
अगाडि पातको बुटाटेर आएर मात्रै भन्नु तपाईँ त्यहाँबाट त किन नगर्नु दादा।
बोल्नु पर्दैन।
ल है,
म फेरि बोल्ने।
Is my sister के ए this team के क्या के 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 यता फुचेर हेर।
He's my brother.
ए फुचे के भन भन्दैन।
ए भाइ के भनेको यसले? काला चाहिँ भैँसी बराबर जस्तो।
This is for you, please.
एकछिन के तपाईँ नबोल्नु न।
ल ल बोल बोल भन्नु।
ए भाइ के भनेको यसले? काला चाहिँ भैँसी बराबर जीबी दादा भनेको यसलाई थाहा छैन, सम्झाइनस्?
सम्झाएको
This is for you भनेर दिनु।
This is for you. Please take.
यो हजुरको लागि हो रे के लिनु रे।
Thank you.
You welcome.
म thank you भने फेरि थेत्तेरिका। एक्सन।
ठिक छ, अब म चाँडै व्यवस्था गरिदिन्छु त्यो पैसाको। अब एकचोटि तिम्रो ममलाई भन न, जीबीलाई एकचोटि सम्झाइदिनुहुन्छ कि नमानिहाल्छ कि ऊ पनि है।
रोलिङ सर, त्यो कान्छा बोल, त्यो बोल तिमी। मैले के के बोलेको थिएँ बोल।
यो होइन
होइन दादा यो के अरे
त्यो चाहिँ दादा यो भैँसी
सर आऊ म भन भन्छु अनि मात्रै भन्ने, नत्र सरासर आऊ।
कुरा हजुरको लागि
धन्यवाद।
क्या
मलाई होइन,
मलाई
तिम्रो चाहिँ पैसा दिनु पैसा ल्याएर मलाई पैसा लाग्यो, मेरो भएको अनि तेरो तेरो अनि तेरो तेरो मलाई विदेशबाट पैसा ल्यायो भनेदेखि ल्याइस् पैसा र अन्त उसको विदेशबाट पैसा ल्याएर रमाइलो गर्छु भन्छ। अन्त ल ल ल मलाई पैसा कति पैसा विदेशमा 1 लाख 2 लाख लिएर हुन्छ विदेशमा? 1 लाख 2 लाख अन्त जान्छ पर्छ
आज त
तैँले गर्दाखेरि हो सबै, तैँले गर्दाखेरि नि मेरो त्यो पैसा दिएको नि, त्यो जग्गा बेच्दा तैँले गर्दाखेरि।
फेरि भनेर आउनुहोस्। कपडा लगाइरहेको छु, प्यान्ट लायो, अब जग सर्ट लायो, ज्याकेट लायो, खुसी खुसी हुनुहोस्। फुच्चेलाई हेर्नुहोस् फेरि त, फुच्चे पनि दिदीलाई हेरेर खुसी हो। फेरि यता हेर। ल
यस्तो गरेर बोल्छ मेरो दिदीले खतरनाक।
ल ल ल गाह्रो छ दुनियाँ, बिहान हेर्दा मर्नै नसक्यो।
आउनुहोस्।
Okay, let's go eat rice.
सोमबारमा तपाईँको पहिलादेखिको रहेछ है
बाउलाई त भेटिसक्यौँ है।
दर्शकवृन्द, आज हामी लथालिङ्गको सुटिङमा छौँ र हाम्रा नयाँ हाम्रा सेलिब्रेटी
लक्ष्मी
चिया गफ हुँदैछ। लथालिङ्गका प्रड्युसर सर नमस्कार। हजुर प्रड्युसर तपाईँ?
नमस्ते, म होइन प्रड्युसर।
को हो सर? नमस्कार, तपाईँ प्रड्युसर यता हेरिदिनु न सर। नमस्ते।
नमस्कार नमस्कार।
हजुरको नाम चाहिँ के?
अन्डा खाइरहेको छु।
अन्डा खाइरहनु नाम चाहिँ?
लिनु मिल्दैन।
हजुर
एकछिनपछि इन्टरभ्यू लिनु मिल्दैन।
होइन, अहिले लाइभ चलिरहेको छ, त्यही भएर नाम भनिदिनु न एकचोटि।
अन्डा खाने बेला हड्डी अड्क्यो
नाम त युट्युबमा सर्च गरेँ।
हो र?
ललित केसी।
ललित केसी हुनुहुन्छ।
अन्डा खाएर हड्डी अड्केला।
अनि हाम्रो ममता दिदी कता बसेर बोलिरहनु भएको छ भनेर एकदम आतुर हुनुहुन्छ दर्शकवृन्दहरू।
नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो कुन export Nepal channel.
Export Nepal plus मेरो नाम त नभनौँ होइन। ल हाम्रो दिदी सायद घरको दिदी हुनुहुन्छ होला। ए सेकेन्ड दिदी, यता कडा गयो। आगो तापिरहेको चिया गफ हुँदैछ। सर नमस्ते, के कार्यमा आज बिजी हुनुहुन्छ देखिरहेको थिएँ।
यो लथालिङ्ग सुटिङको कार्यमा सबैजना व्यस्त व्यस्त भइराखेको छ।
ल धन्यवाद हजुरलाई। ल भाइ नमस्कार, मेरो भाइ नमस्ते।
नमस्ते।
ए ल हस् है त। 10 मिनट लाइट गइसक्यो एकदिन। ल भाइ नमस्ते। हजुर
नमस्ते।
तपाईँ रुँदै हुनुहुन्छ कि जस्तो लागिरहेछ मलाई। जाडो जाडो छ, पीडा भन्नाले कस्तो पीडा? तपाईँ जाओस् न एकचोटि, कस्तो पीडामा हुनुहुन्छ?
म एकदमै तनावमा छु अहिले, जाडो पनि एकदमै बढिरहेको छ।
जो तपाईँ लथालिङ्ग सुटिङमा बिजी हुनुहुन्छ तपाईँ होइन, एकदम राम्रो मान्छे भनेर ममता दिदीले तपाईँको एकदम प्रशंसा गर्नुभएको थियो होइन, मैले धेरै खुसी लाग्यो, मेहनतिलो भाइ भनेर भन्नुहुन्थ्यो हो?
हजुर।
झुट त होइन नि?
एकदम
ठिक छ। अनि हाम्रो भाइ पनि आज मैले लथालिङ्गमा देखिरहेको छु। अनि के हो भाइ, बिरालो जस्तो नगरौँ, सिधा उम्रिनु। अनि भाइको नाम चाहिँ के हो भनिदिनु पर्यो? हजुर ओ त्यहाँ होइन, त्यो माइक होइन नि त, त्यो क्यामेरा हो। ल हाम्रो डाइरेक्टर साहब हुनुहुँदो रहेछ, बल्ल मलाई चाहिँ कन्फर्म भयो होइन।
यिनले केही बिगार्नु
डाइरेक्टर नि
Rolling sir.
Action.
Sir फेरि भन्नु, फेरि भन्नु। Action.
Yes, he's my brother.
Of course.
Of course.
I will be
I will give you give him clothes.
Give him
ल त्यो मजाले भन, फेरि भन।
केटीको
दाइलाई अलि यसो यस्तो नाइ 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 हाना नाइ गरेर।
जीवित दादालाई पनि नभन्नु ल।
हुन्छ हुन्छ। ए मुन्टो हल्लाउनु खै, मुन्टो हल्लाएको। यसो यसो नाइ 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 गरेर।
मामाले तिमीलाई त्यत्रो पैसा खर्च गरेर सहरमा पढ्न पठाउने, अनि तिमी चाहिँ डान्स बारमा काम गर्दै हिँड्ने, के आउँछ तिमीलाई त्यहाँबाट?
तिमीलाई थाहा नै छैन आफ्नो मम्मीलाई कति गाह्रो छ। फेरि मामाले भनेको त पैसा पनि पाइँदैन। यस्तो ठाउँमा काम गरेर
तिमीलाई थाहै छैन, मामा चाहिँ हामीलाई छुटाउनलाई जहाँ बस्नु भएको छ, त्यसले गर्दा आज मामालाई पैसा पठाउनु पर्यो।
ला, बाबा सहरमा हुनुहुन्छ? ल ल, त्यसो भए सम्झाउनु।
ल ल, मैले भनेको त उसले मान्दैन, त्यही पनि म उसलाई सम्झाउने, के अरे उसलाई सम्झाउनु।
भन न, उसलाई सम्झाउनु परेको छ भनेर।
ल ल, उसले मैले भनेको मान्दैन, त्यही पनि म उसलाई सम्झाउनु प्रयास।
रोलिङ आऊ। ल उभियो मात्र हेरिरह।
ए हेर जीवित दादाको हालत, एकचोटि सहर गएर आएको त हालत त यस्तो बनाएर पो आएछ। ए हेर त जीवित दादाको हालत, एकचोटि सहर गएर आएको त हालत त यस्तो बनाएर पो आएछ। ए हेर जीवित दादाको हालत, एकचोटि सहर गएर आएको त हालत त यस्तो बनाएर पो आएछ।
Rolling sir.
Thank you.
तपाईँ जानुहोस् सर, जानुहोस्। तपाईँले अब दुइटैलाई हेर्नुहोस्। कट। आम भित्रतिर च्यापेर आउनु। आयो आयो सर, आयो, अझै अगाडि आयो। ल तिनै रोक्नु।
मेरो।
गाउँ यहीँ हो, घर चाहिँ अलिकति माथि छ।
सरले उता हेर्नु, फेरि भन्नु।
मेरो गाउँ यही हो, घर चाहिँ अलिकति माथि छ। अब हामी काठमाडौँमा भेटौँला है। ओके, बाई बाई, राम्रोसित जानु ल।
सर केटा छटपटिरहेछ, छटपटिरहेछ। ल नकराइकन है। सर ल, गाडी खानु, गाडी खानु। सर एक्सन। दुईजना हेरिरहेछ। अब हिँड्यो। सर ल
दादाको एरियामा आएर गुन्डागर्दी गर्ने।
ल जाऊ, ब्याग मिलाऊ, जानुहोस्, जानु जानु, सर सर जानु। अब घुमाएर आउनु, आऊ कान्छा आऊ, दिदी उता जानु उता देख्यो।
र यहाँ जीवी दादाको हालत।
रोलिङ सर एक्सन, सुत्नुहोस्।
सर आउनुहोस्, रोक्नुहोस्।
ला, जीवी दादालाई जग्गै बेच्नुपर्ने भयो।
दादा हेर्नु त, अफ्रिकन केटी जस्तो छ। योसँग पैसा टन्नै छ, आज यसलाई लुट्नुपर्छ।
हो, अफ्रिकन केटी जस्तो पैसा टन्ने होला, जमजम लुटौँ।
ओइ पक्न पक, अलि जीविका दादालाई गएर हामी सम्झाउँला कि। ए भएन यार, बिर्स्यो।
ल केटा समा, केटा हिजोको जस्तै पुलिस चेकिङमा आउनु सक्छ, हेर त। ल ल बस।
पर्नु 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 पर्नु। ल आउनु, फटाफट आउनु। अनि क्यामेरामा किन हेरेर तपाईँ? सर सर जान्न बिग्रो फेरि।
हेर भान्जो, यो मर्ने टोकेको नगर्नु गल्ती गरेली मात्रै। अब यो कुरा बाहिर हल्ला नगरी घरभित्रै कुरो मिलाउँला, पैसा पनि दिउँला, बरु त्यो जग्गा बेच्याउने पछि पैसा जुटाइकन जग्गा किन्दै होला, अहिले चाल नगरे नगर नगर।
ल केटा जाउँ हामी।
ल ठिक छ दिदी, जति सक्दो छिटो पैसाको व्यवस्था गर्नु, होइन भने त म सबै यो काम तपाईँले गराएको भनिदिन्छु।
ल ठिकै छ नि त, तिमी टेन्सन नलिऊ।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नु। तिमी चाहिँ गाउँमा के खान आएको? मलाई यस्तो हालतमा पुऱ्याएर चाहिँ यस्तो हालतमा लिइहाल्यो अनि तिमी के खान आएको यहाँबाट? के खान आएको? ल
बिचरा मलाई एककल फोन गरेर भनेको भए त म बरु काठमाडौँबाट एउटा सुरुवाल त ल्याइदिन्थेँ नि लाउनको लागि।
जीवी दादाको पैसा एउटा केटीले सबै एउटा केटीले लुटेछ, अनि फेरि त्यो केटी गाउँमा आएछ। अब त्यो जीवी दादाको सबै पैसाहरू अब त्यो केटीबाट
ल आउनुहोस्, त्यसलाई आज ठिक पार्नु पर्छ भन्दै आउनु। 2 3 go action हुयो।
यता आइदे, यता आइदे, ए पुजुल, यता आइदे, ए पुजुल, यता आइदे। दादा मैले
के भने
के तपाईँहरूलाई मैले पैसा नउठाउला जस्तो लाग्छ? होइन भने के तपाईँलाई हामीले पैसा नउठाउला जस्तो लाग्छ? कसको पैसा उठाउनु पर्ने हो? हिँड्नु, म उठाउँछु। के तपाईँलाई हामीले पैसा नउठाउला जस्तो लाग्छ? कसको पैसा उठाउनु पर्ने हो? हिँड्नु, म उठाउँछु।
यता ए तिमीले काठमाडौँमा चाहिँ रोयलमा गएर केटीलाई अँगालो हालेर मोज मस्ती गर्ने तिमी अनि पैसा सक्यो भने मलाई बरु भनेको एउटा हलदार कोट्टु किनेर ल्याइदिन्थेँ, यसो तलतिर हेरेर कटुतिर।
एक्सन। आऊ फेरि।
के भन्छ नि भान्जाले? तँलाई त्यही गर्ने भन्दा काठमाडौँ पठाए हुन्थ्यो, पढ्ने भन्दा पठाए हो। झन् त्यति राम्रो आशीर्वाद दिन टिको टालो लगाइकन त्यहाँसम्म पढ्न पठाएर च्यातै गर चार। तेरा बालाई उहाँ अब धरौटी निकाल्न कसले राख्ने रहेछ?
उठा उठा उठा।
त्यहाँबाट भन्छु अब तेरो।
यो फोन कसको? त्यो पकेटमा हाल्नु, उसको पकेटमा हाल्नु।
ललित सरको बनाइराखेको थियो, फेरि काम
खै
ललित सर गइए।
पकेटमा हाल्नु, पकेटमा त्यहाँ हाल्नु, त्यहाँ हाल्नु, त्यहाँ हाल्नु।
अब त्यहीबाट भन्छ है तेरा बालाई धरौटीबाट।
एक्सन।
ल जीपी दादाको पैसा एउटा केटीले उडाएछ, अब हामीले त्यसको घरभित्र गएर त्यो पैसा उठाउनु पर्यो।
ए केटीले पैसा पो लिएछ, त्यस्तो पैसा उठाउनु त म छु। ल किन्नु न।
दादा पनि दियो एउटा।
उहाँ तेरा बालाई गर्दाखेरि
तैँले गर्दाखेरि तेरा बालाई म काठमाडौँ
उहाँ तैँले गर्दाखेरि तेरा बालाई धरौटीमा बसाल्नु पर्यो आउँछ, तिनी भान्जाबट्टीलाई निकाल्न आएको त।
काठमाडौँको थमेलमा जीपी दादाको सबै पैसा उडाएछ, त्यसको पैसा त्यो केटी काठमाडौँमा आएछ, त्यसको घरभित्र पैसा राखिदिनु पर्यो।
2 3 go action. आइहाल।
माने मैले खतरै रहेछन् यिनीहरूले त मेरो पैसा कन्फर्मै उठाउँछन्। ल जाउँ अब। अरे म ममता बल्ल है। काठमाडौँ मेरो पैसा लुट्ने केटी यही हो। हेर माइजू, तिमी छोरी कति लिन्छ काठमाडौँ गएर पढ्छ भन्ने माने हामीले पढ्छ तिमी छोरी। डान्स बारमा काम गर्छ, डान्स बारमा मेरो 5 लाख लुट्ने यही हो। तपाईँको छ नि बाउ मामा, मामा तपाईँको कोही मामा अहिले यसकै कारणले छन् सहरमा, होटलमा यसै कारणले बसेका छन्। पढ्छ यो मेरो 5 लाख चाहिँ तैँले दिएछ भने दिए ठिक छ, नत्र भने माइजू मेरो 5 लाख नआउन्जेलसम्म यसलाई म लगेर जान्छु। हो कि होइन केटा हो?
ए काठमाडौँमा हाम्रो पैसा चोरेर, हाम्रो पैसा लुटेर अहिले गाउँमा आएर लखर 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 लगाइदिँदै होइन। हेर केटा, मेरो सहरमा पैसा चोर्ने यही हो, 5 लाख लुटेकी छ यसले। तिमी छोरीले
रोलिङ सर, आउट
ल जाऊँ जाऊँ, आऊ केटा।
आइरहेको हेरिरहेको छ। गाडी गर्दै लगेर गयो।
भन्दै भनिन्थेँ मैले देहर घर जहिल्यै बिराउ जहिल्यै।
Rolling sir. Action.
लाइन पठाएको यही गर्न आएको रहेछस्। बाले उहाँ कति दुःख गरेको तेरो लागि कति पैसा पठाएको थाहा पाइस् कि छैन? के मारे हो तिमीले त्यो होटल न देहर घर। है चिब्बा बहिनी जे नि तँलाई पढ्न पठायौँ कि तँलाई यहाँ एकदम ख्या ठुठुल्का कबाट लाइन बस्न पठायौँ? तेरो गर्चार जान्ने यस्ता लाइकन हेर्नु पर्छ। बिहा गाउँले के भन्छ? जा भित्र गएर अर्को लाइन आ। रुने हो किन मान्छे तँलाई? यही लाउन आएको भने
अब ठ्याक्कै रोकेको छ नि यार।
त्यो त मैले पाएन। भोलि फेरि कुन लाइन हर्नै।
ए भाइ, तपाईँ जग्गा बिक्रीमा पऱ्यो हो? कहाँ हो जग्गा? कता हो?
Rolling sir.
Action.
Mummy,
है
मम्मी नमस्ते।
जे बा बहिनी के लाइन आयो तँलाई मैले पढ्न पठाएँ कि एकदम खेलाउन पठाएँ? भित्र गएर अर्को लाइन आ। लाजो गर्नु दुनियाँले के भन्ला?
मम्मी यो लाउँदा हुन्न भने।
अर्को लाइन आज कुन सोल लाइन आ।
ए भएन कि यो कट।
के हो?
सर त्यहीँ बस्नु न, त्यहीँ बस्नु, कहाँ यता सर?
एक्सन। तिम्रो जग्गा यही हो त?
Rolling sir.
जग्गा यही हो।
जग्गाको मूल्य त्यस्तै 5 लाख।
यो खोला छ भाइ, माथि भिरालो छ, त्यति म त जानेन, म 1.5 लाख हुन्छ भने भोलि बिहान आउँछु म, बिहान बिहान। हुन्छ हुँदैन?
त्यहाँ आऊ भन्छ। यहीँ आएर भन्नुपर्छ नि त, अनि म फर्किन्थेँ नि त।
हुन्छ भने अब 1.5 लाख
1.5 लाख
यस्तो भिरालो कसले पैसा हाल्न आउँछ?
बाटो बाटो यहाँबाट मोटर बाटो नाप्छ नि त, यहाँबाट मोटर बाटो नाप्छ।
आउनुहोस्
खोला भएर
जाने कहिले कहिलेको बाटो
1.5 लाख
1.5 लाख
1.5 लाख
ल ल, म भोलि आउँछु।
गाउँ पनि आइयो।
ल, भाइ म भोलि आउँछु। ल ल, म भोलि आउँछु अहिले।
मलाई हेर्नु होइन, मलाई हेर्नु,
उहाँलाई हेरेँ भयो, तपाईँलाई हेरेँ।
मलाई हेर्नु।
ल भाइ, म भोलि आउँछु म है।
ल ल, फेरि नढाँट्नु नि फेरि, भोलि जसरी पनि आउनु, म भोलि यहीँ हुन्छु।
ढाँट्दैन ढाँट्दैन, ल आउँछु भोलि आउँछु। ल ल।
उता हेर्नुहोस् केटालाई।
गाउँ पनि आइयो।
ल माइजू, अब म गइजान्छु। त्यो जीवित दादाको जग्गा पनि बेच्नु छ, जग्गा बेच्नु म मामालाई पैसा पठाइदिन्छु। राम्रोसित बस्नु होला, म गइजान्छु।
हुन्छ त भन्छ, नआउनु
झोला ल।
समयको हो नि।
म जीवित दादाको जग्गा बेचेर पैसा पठाइदिउँला, अनि अहिले गइजान्छु म। राम्रोसित बस्नु होला।
फेरि भन, जीवित दादाको जग्गा बेचिकन म पैसा पठाइदिउँला अनि मामालाई निकालौँला। Rolling sir.
ल जीवित दादाको जग्गा बेचिन म पैसा पठाइदिउँला अनि मामालाई निकालौँला। अहिले म गइहाल्छु, राम्रोसँग बस्नु होला।
ल हुन्छ, झोला पनि तपाईँकै हो क्यारे?
अनि झोला ल्याउने, म गइजान्छु दाजुलाई। गइगएँ माइजू, ल राम्रोसित बस्नु होला।
हो
जाउँ त।
हेर्नुहोस् दादा, ए दादा
भन भन।
हेर्नु दाइ, जग्गा यही हो। अनि अब एकदम यो 5 लाख, यसको मूल्य 5 लाख छ। अब लिनुहुन्छ भने लिनुहोस्। पछि यही बाटो नाप्या छ, यही बाटो चाहिँ यहाँ बस जान्छ। ठ्याक्क घरबाट फत्त मुनि आयो, बाटोमा आयो, बस चढ्यो हिँड्यो। अहिले पो यहाँ बाटो यस्तो छ र, अहिले बाटो छैन, यस्तो भिराल छ र अहिले जग्गाको मूल्य धेरै नजान्छ। पछि त यसको त 1 करोड जान्छ यहाँ। यो भयो होइन।
ल ल माइजू, म गइजान्छु, राम्रोसित बस्नु ल।
गइजानु हुने त, यो झोला पनि लैजाने।
म गइजान्छु। झोला ल्याउने,
नआउनु त जानु होला।
म गइगएँ है।
हो।
ल।
रियाक्सन बल्ल बल्ल बल्ल। तुरन्त म गाउँमा तिमी गाउँमा किन नि मेरो यो चर्ती कला हेर्न आएको, तिमीले गर्दाखेरि अहिले मेरो यो जग्गा बेच्नु पर्यो। जग्गा घर पनि छैन, जग्गा पनि छैन, अब कहाँ बस्ने म? अब तिमीले सँगै सहर लिएर जाऊ।
ल ए ममता दिदी हट्नु है, हट्नु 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 है, हट्नु हट्नु हट्नु।
के हो यस्तो कुराहरू भयो? तिमीहरूको दादा होइन?
हो
ए जीवी दादाको बेच्नु भएको जग्गा होइन?
हो
जीवी दादाले त के बेच्नु भएको दोहोरीमा खाएको पैसाहरू?
हो, मेरो जग्गा बिक्रीमा छ, जग्गा यही त हो नि। यी अरू केही छैन, यही जग्गाको त्यस्तै 5-7 लाख छ। ल
रोलिङ सर।
मैले त तिमीहरूले दोहोरीमा खाएको हिसाब निकालेको मात्रै हो, अझ मलाई पो भन्दो रहेछ। अलि भएन, के के भन्नु?
सर।
गाउँमा जीवी दादाको चर्ती कला हेर्न आएको नि, चर्ती कला त निकै राम्रै देखाइरहेको रहेछ त।
एक्सन।
के भन्ने हो त्यो?
छोरीलाई तिमी कुरा गर न दुईटीले, सहरको कुरा गर, के छ कसो भन।
सहरमा पढाइ कस्तो छ त्यो कुरा गर्नु। Rolling sir.
Action.
त्यो खालि यही मोबाइलमा क्या झुन्डिन्छ है, क्या समस्या छन् भन बरु हामीहरू ज्याबालाई सुनाउने हो। सहरमा क्या कस्तो गरी पढ्ने खाया हौँ, कहाँ गए पढाइ कहाँसम्म पुग्यो, चालबाल केही गर्ने नै घर आएर सरसल्लाह केही छैन, यही एउटा मोबाइलमा झुन्डिन्छ है।
अनि उहाँले के भाषा बोल्नुभयो तपाईँहरूले बुझ्नुभयो? के बोल्नुभयो? मैले त तपाईँले चाइनिज जस्तो लाग्यो। नेपालीमा के भन्न खोज्नुभयो?
नेपाली हो, अलि माथि तल माथि भन्यो नि।
पढाइलाई निरन्तरता दिने, ब्याग लागेको भनेको छ, ब्याग लाग्यो भनेर चुप लाएर नबस्ने,
हजुर, ब्याग लाग्यो भनेर झोला बोकेर नहिँड्ने है।
चुप लाएर नबस्ने, पढाइलाई निरन्तरता दिने, कलाकारिता क्षेत्रलाई
हजुर,
माया गर्ने।
माया गर्ने,
पक्कै पनि उहाँ पनि एउटा चर्चित कलाकार हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई साथ सपोर्ट गर्नुहुन्छ, होइन? पक्कै पनि उहाँले पनि ममता खड्का सबैलाई ममता गर्नुहुन्छ होइन। पक्कै पनि दर्शकवृन्द, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। र अन्त्यमा चाहिँ तपाईँहरू केही छ भन्न कुरा जोड्न चाहनुहुन्छ?
माफ नगर्ने काम गर्छ, अब नगर्ने काम पढाइमा निरन्तरता दिनु होला, भनिरहेको छु, अलि बुझाइरहेको छु, सिकाइरहेको छु, सम्झाइरहेको छु, बुझ्नु होला। अब वैचारिक हिसाबले सहयोग गरिरहन्छु भन्छु के अरे। अब लास्टसम्म अब त्योभन्दा अलि केही भइरहेछ भने अरू केही पनि गर्ला, के मर्को भने।
अब पक्कै पनि यतिन्जेलसम्म समय दिनुभयो, त्यसको लागि हजुरहरू तिनैजनालाई विशेष विशेष धन्यवाद है त।
तपाईँहरूलाई पनि धन्यवाद। सबैले एक्सपर्ट नेपाललाई माया गरिदिनु होला अनि ममता खड्का युट्युब च्यानललाई पनि माया गरिदिनु होला।
माया गरिदिनु होला।
Thank you, thank you, thank you.
Action.
राम्रै चलिरहेको छ।
दर्शकवृन्द नमस्कार, म मनोज भण्डारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एक्सपर्ट नेपाल हेरेर साथमा म तपाईँले फ्रेममा देखिसक्नु भएको छ। अहिलेको भर्खरै हाम्रो बाल ममता खड्कासँगै आज
त्यो के अरे के भन्छ जातीयताको आधारले।
जातीयताको आधारले भन्नुभयो। अनि बहिनीको एज चाहिँ कति भयो?
मेरो 22।
22 वर्षमा यति सानो किन, के कारणले गर्दा? के कारणले गर्दा?
के कारण त अब त्यो त खासै मलाई थाहा नै भएन होइन।
हजुर।
त्यही कारण त्यस्तो भएर केटाहरूले।
अनि हजुरको घर परिवार फ्यामिलीमा पनि सबैजना यस्तै हुनुहुन्छ कि बाबा पनि यस्तै हुनुहुन्छ?
होइन, हामी छोरीहरू मात्रै यस्तो हो, केटाहरू
हजुर। ए, तपाईँ चाहिँ उहाँको बहिनी? ए, अनि तपाईँ चाहिँ कति वर्ष भन्नुभयो अहिले? 19 वर्ष पुग्नुभयो। अनि अहिले के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले हामी सालपामा खासै केही त छैन, त्यही अलिअलि सुटिङको अवसर आयो भने सुटिङतिर, नत्र त्यत्तिकै।
हजुर। हजुर। ए, +3 एक्जाम दिएर बसेको। अनि ममता दी, बहिनीहरूलाई देखिरहँदा होइन, बहिनीहरूलाई आज फर्स्ट टाइम भेट्दा तपाईँलाई कस्तो अनुभव भइरहेको?
मलाई एकदम खुसी लागिरहेछ।
हजुर।
अब उहाँहरू पनि चर्चितै व्यक्तित्व हुनुहुन्छ, जे जस्तो भए पनि आज लथालिङ्ग सिरियलको सुटिङमा भेट भएको छ, खुसी छ।
हजुर। अनि बहिनीहरूमा कला प्रतिभा के छ, गीत गाउन आउँछ? गाउन आउँदै आउँछ होइन? गुनगुनाउनु तपाईँलाई केही गीत गाइदिनु न। जुन आउँछ त्यही गाउनु। ल बहिनी,
चल्यो बतास,
तपाईँले धेरै मिठो गीत गाउनुहुने रहेछ, स्वर पनि राम्रो रहेछ। अनि तपाईँलाई आउँछ? तपाईँलाई के गीत आउँछ? त्यो तपाईँलाई जे आउँछ त्यही गाउनु।
पछि बिर्सेको छ है
हस्, एकदम एकदम।
हेलो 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 हेलो, तेर्सो तेर्सरी खिच्नु है, तेर्सरी डुमाल्ने। नानी यता बस।
ल दुईजना बसेर के
आऊ। सुनिराख सुनिराख, मलाई सहरमा पढ्न पठाएको के गरेको छस् तँ छोरी, हेर छोरी यस्तो गरी। ए यहाँ सुन, यहाँ हेरिराख, मैले जे भन्छु त्यो भन।
मेरो मामाको छोरी रहेछ, आफन्तहरू साथमा केटाहरू लग्दै फसाउँदै गर्नु मेरो मामाको छोरी रहेछ।
उतै छ त यो उसको के अरे बोकेदारीले जान्छ।
खोइ त हाम्रो सिन गर्ने होइन, गोपाल दाइ कहाँ जानुभयो कि?